You and I.
Presented by Mediascape.
Powered by Nabigo. Healthy food, healthy mood.
Sponsored by
IGNOU Degree at NIT.
Idea Appliances.
Hospitality partner Alfonso Resort.
Beverage partner Kings Hill.
Internet partner Vianet. Furniture partner QNU Furniture. IT partner Online Multimedia. Supported by Thomson LED TV, Shrestha Tailoring, Caliber Shoes, Greatest Appliance, Dubai Best Brand अब नेपालमा।
तिम्रो अङ्गालोको न्यानो सिरानी, तिम्रो र मेरो मायाको कहानी, दुई पलको हाँसो एक पलको रिसानी, तिम्रो र मेरो मायाको कहानी।
काने खुसी गर्दै बित्ने बिहानी, तिम्रो र मेरो मायाको कहानी, दुई पलको हाँसो एक पलको रिसानी, तिम्रो र मेरो मायाको कहानी। Whispers in your ear say,
You and I, you and I.
Hold your hands if I may.
You and I, you and I.
Whispers in your ear say,
You and I, you and I.
Hold your hands if I may.
You and I, you and I.
परी, के भयो? आएदेखि विचार गरिरहेको छु, तिम्रो ध्यान अर्कै छ। जे कामले गएको हो त्यो काम त भयो नि?
अँ मम्मी, सब राम्रो भयो। यो त अलि थाकेको छु नि त, त्यही भएर यस्तो देखेको है।
अँ मम्मी, मलाई अलि सन्चो नहोला जस्तो भएर हो।
हाई, मलाई चिन्नुभयो?
नो।
म इमान्दार।
केही काम थियो कि?
एउटा एकदमै माया गर्ने, एकअर्का बिना बाँच्नै नसक्ने जोडीबीच केही कुराले मनमुटाव भएको छ। मायालु जोडी कहिले नछुटोस् भन्ने चाहन्छ यो इमान्दार। तर इमान्दारको यो एक्लो कोसिस बेकार होला जस्तो छ। सो तपाईँबाट पनि केही हेल्प हुन्छ कि भन्ने आश गरेको छु।
Okay, I will try.
त्यो दुई पोटीले आफूले आफूलाई के भन्न ठानेको? साला, पहिला चिट गर्नु खोजेको? मोटी बनाएर हेप्नु खोजेको त्यसले?
अब हेपेको भए लभ नै गर्दैन थियो नि। अब लभ पर्यो भन्दैमा कोहीसँग बोल्नै पाइँदैन?
पाइँदैन। म अरू कुनै केटासँग त्यसरी टाँसेर हिँडौँ त? यो केटाहरूको प्रब्लमै त्यही हो के, एउटालाई चाहिँ माया गरेर राख्ने अनि साइडमा चाहिँ अरूलाई सबै झुल्याएर राख्ने। त्यसको त म काटिदिन्छु। नचाहिने ठाउँमा रियाक्सन नदे न, कान भनेको। अनि जिन्दगीभर बुझ्दै भएर बस्छ साला डेढ फुटे बोका।
तँ नि त बोकै छस्, त्यही भएर त कुरो बिग्रियो नि। एउटालाई माया गरेर बस्न सक्दैनस्?
फेरि अर्को आयो लभ कुरो। अब भनेको पनि कसले? तैँले मलाई सिकाउँछस् मायाको कुरा? मोटीलाई मैले कति माया गरेँ यहाँ, उसले जे जे भने त्यही गरेँ। फर the first time मायामा यति सिरियस भयो।
कुरा सिरियस हुनुको मात्र हो र ट्रस्टको पनि हो नि। यदि तैँले कसैलाई माया गर्छस् भने उसको कमी कमजोरीलाई पनि त एक्सेप्ट गर्नुपर्छ नि। अझ यो पालि त तैँले ओभर रियाक्टै गरिस्, कोहीसँग बोल्नै नहुने। के यही हो तेरो माया?
तर त्यो केटी
त्यो केटी त उसको साथी मात्रै हो, मलाई त त्यस्तो केही लागेन। कहिलेकाहीँ अरूको क्यारेक्टर भन्दा पनि हाम्रो हेराइ नै नेगेटिभ भइदिन्छ। मेरो कुरा मान, कल गरेर सर्ट आउट गर।
गर्दिनँ म, कति भाउ दिने?
कल गर।
अह, उसले चाहिँ कल गर्न मिल्दैन।
मरे पनि गर्दिनँ। त्यसले गर्यो भने गर्यो, म त मरे गर्दिनँ। अब त देवदासै भएर आए पनि अह म मान्नेवाला छैन।
त देवदास भएको हेर्न सक्दिनँ के, बुझिस् नि?
नगर्ने।
ए
जित।
ओ no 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 no, फर्स्टमा उठाउनु हुँदैन के?
कस्तो यार,
देखिस्। नगर।
छोड्न
अब चाहिँ म उठाउँछु, धेरै नाटक नगर।
ल बोल।
हेलो हेलो,
हामी आज भेट्न सक्छौँ?
ओके, तर लास्ट वेट,
ओके।
यही चुप लाग्न बोलाएको हो।
बोल्न अब।
खासमा नि परी हामी ब्रेकअप नगरौँ न प्लिज। कसम आजदेखि कोही केटीसँग बोल्दा नि बोल्दिनँ, हेर्दा नि हेर्दिनँ। तिमी भन्छौ भने नि म कोही केटा साथीसँग नि हिँड्दिनँ ल, कसम। प्लिज परी मान न,
एक्सक्युज मी सर, तपाईँहरूको अर्डर।
One cappuccino.
परी र मलाई दुईटा कोक विथ आइस।
सर, यति नै हो।
ओए मजनु, त केही अर्डर गर्दिनस्?
जे अर्डर गरे नि गर।
सेम.
देख्यो यो बोकाले कस्तरी हेऱ्यो त्यो वेटरलाई, मैले त हेर्दा नि हेर्दिनँ। प्लिज परी ब्रेकअप नगरौँ न प्लिज। गल्ती नै नगरेको यो सजाय मलाई नदेऊ न, म तिमी बिना बाँच्नै सक्दिनँ।
It's okay. सायद मैले नै धेरै ओभर रियाक्ट गरेँ जस्तो छ। म तिम्रो मायामा यति अन्ध भएँ कि मैले अरू केही देख्न सकिनँ। I'm sorry guys, मैले गर्दाखेरि हाम्रो ट्रिप नै रुइन भयो। I'm so sorry.
It's okay, I love you more too.
I love you too. Thank you Apu.
नाटक।
Thank you यार।
It's okay.
Shri. Hello,
hello सखी, तिमीहरू कता हो? आउने होइन अब?
डेट होला रे।
यहाँ सब तयारी भइसक्यो। निष्ठुरीहरू मलाई एक्लो छोडेर गएर।
तिमी छौ र त हामी ढुक्क छौँ नि यहाँ। ओके, हामी आइहाल्छौँ एकैछिनमा ल।
ए ल ल ल, हस् बाई।
ओके बाई। जाउँ परी।
आज हाम्रो एउटा प्रार्थना छ आश्रममा, ल्यान्डको केस मिलोस् भनेर श्रीले अर्गनाइज गरेको। तिमीहरू पनि आउनु है।
स्योर। ओइ जाने होइन?
इवान।
भनेपछि 1.5 फुटे बन्धुसँग लभ परेर ब्रेकअप भएर फेरि प्याचअप पनि भइसक्यो। कलियुगको लीला। तर ठिकै छ, मान्छेको मन मिलेपछि कसको के लाग्छ र, होइन त? जोडी भनेको भगवान्ले माथिबाट बनाएर पठाएको हुन्छ। कसको भाग्यमा को छ भन्ने कुरा हरि बाहेक अरूलाई थाहा हुन्न। यति बेला मेरो पनि रुक्मणीसँग भेट गराइदिए कति आभारी हुने थिएँ। हरिले सबको आफ्नो आफ्नो जोडीसँग भेट गराउँदै हुनुहुन्छ। साँच्चै भनेको।
उ तेरो परी।
ओ
हाई,
Hi,
नमस्ते मुरली।
हरिबोल।
हरिबोल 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 बन्धु, हरिबोल।
hello,
ओ च्वाक देखाएछ।
बन्धुहरू अचानक यहाँ?
thank you.
हुन त मायामा परेपछि यस्तै हो।
तिमीसँगै म हाँस्न पाऊँ, तिमीसँगै म बाँच्न पाऊँ, तिम्रो हात समाई जिन्दगीका सयौँ खोली तर्न पाऊँ।
तर इवान बन्धुलाई देख्दा चाहिँ अचम्मै लाग्यो।
उसलाई मैले बोलाएको हो।
ओ
तिमी पुरा गर्छौ के?
खाली भयो मेरो सिउँदो, आऊ तिमी सिन्दुर भर्छौ के?
सखी साँच्चीकै सबैलाई कति प्रेम गर्छिन् है। माया र स्नेह बाँड्न त कसैले ऊबाट सिकोस्। यो आश्रम अहिलेसम्म उसैको प्रेमले टिकिरहेको छ। सखीलाई यसरी खुसी भएको देख्दा मनै प्रसन्न हुन्छ।
आधी तिम्रो जीवन म पुरा गरिदिउला।
तर अब यो खुसी धेरै दिन छैन। उताबाट नोटिस आइसक्यो, उपुको बच्चाहरूलाई सङ्गीत सिकाउने सपना अपुरै हुने भयो।
तिमीमै हराउने चाह मेरो जिन्दगीमा, अरू केही छैन थाहा मलाई जिन्दगीमा।
तिमीमै हराउने चाह मेरो जिन्दगीमा, अरू केही छैन थाहा मलाई जिन्दगीमा।
ओके एभ्रिवान, अब प्रार्थनाको टाइम है।
को गर्ने प्रार्थना सबजना गर्ने ल। आऊ तिमीहरू छिटो।
तिम्रो नजिक हुन पाए मनै हुन्थ्यो दङ्ग, फेरिन्छ कि जस्तो लाग्छ जीवनको रङ्ग।
तिम्रो नजिक हुन पाए मनै हुन्थ्यो दङ्ग, फेरिन्छ कि जस्तो लाग्छ जीवनको रङ्ग।
एउटा कुरा भनौँ?
के कुरा?
I love you.
मन परेको गर्छौ अरूलाई नमानी, निश्चल तिम्रो मनको मायाको कहानी, मायाको कहानी।
I love you too.
आधी आधी मेरो जीवन तिमी पुरा गर्ने भए,
खाली खाली मेरो सिउँदो तिमी भर्ने भए।
आज यति धेरै खुसी किन? भोलिदेखि अफिस जानुपर्छ भन्ने कुरा बिर्स्यौ कि क्या हो?
ड्याड, मम तपाईँको फर्स्ट लभ हो।
किन र, के भयो?
भन्नु न के?
फर्स्ट लभ नै त भन्न मिल्दैन, तर लास्ट लभ चाहिँ हो। तिमीलाई थाहा छ, मैले तिम्रो ममलाई भेटेपछि अरू कसैलाई हेरिनँ। तर आज अचानक किन यो सब?
Dad, I'm in love.
Seriously? पोखरामा कोही भेट भयो कि क्या हो? टाइम पासवाला लभ त होइन नि?
I'm serious dad.
अनि उसलाई थाहा छ त?
Maybe. Not sure. I think उसले नि मलाई मन पराउँछ कि।
अनि के हेरेर बसिरह त? जाऊ, प्रपोज गर। Express your feeling, my boy.
नाइ, उपासना अलि अर्कै टाइपको छ। उसलाई म स्पेसल तरिकाबाट प्रपोज गर्छु।
Good. Cheers.
Cheers.
UNI SMS and Win कन्टेस्टमा आजको प्रश्न।
उपासनाको आश्रमको नाम के हो? Option A, Live Light Society, option B, Peace Light Society, option C, Love Light Society, option D, Save Light Society.
Type UNI space ABCRD and send it to 38000.